कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। 40 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु। संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी आधा शताब्दी भएछ पर्यटन सम्बन्धी ऐन नबनेको, 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले अड्काउन मिल्छ? मिल्दैन।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
त्यो के भने 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ मलाई। किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख महोदय। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो, जनताका सवालमा कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मलाई आज गहिरोसँग महसुस भयो त्यो के भने 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ मलाई। किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख महोदय। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो, त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। त्यसकारणले संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, आधा शताब्दी भएछ पर्यटन सम्बन्धी ऐन नबनेको, 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले अड्काउन मिल्छ? मिल्दैन, मिल्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, खास गरेर यो विधेयक अगाडि बढिराख्दाखेरि पर्यटनका प्रकार, गन्तव्य, त्यस्तै गरेर पर्वतारोहणका कुरा र त्यस्तै गरेर यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, क्यासिनो सम्बन्धी कैयौँ कुराहरू छन्, यसलाई संसदमा मात्रै नभएर गम्भीर रूपमा समिति र उपसमिति मार्फत लगेर गहिरो अध्ययन गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा। मान्य सदस्य गणेश बहादुर विश्वकर्मा। मान्य सदस्य गणेश बहादुर विश्वकर्मा। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनेटको लागि स्थगित हुन्छ। मान्य सदस्यहरू, अब पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराई दिनुहुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावको म पूर्ण समर्थन गर्दै आफ्नो सैद्धान्तिक धारणा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो संसद अवरोधको केन्द्र होइन, समाधानको केन्द्र बनाउनुपर्छ। मान्य प्रतिनिधि सभाका प्रतिपक्षका मान्य सदस्यहरूले जुन नेपालको संविधानले पर्यटनलाई राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा स्वीकार गरेको छ र हाम्रो हिमाल, पहाड, तराई, जैविक विविधता, भाषा, कला, संस्कृति र धार्मिक सम्पदाहरू हाम्रो पहिचान मात्र होइन, यी समृद्ध नेपालको बाल्य आधार, आर्थिक आधार पनि हुन्। तर विडम्बना, हामीसँग अथाह सम्भावना हुँदाहुँदै पनि पर्यटन क्षेत्र अझै व्यवस्थित, आधुनिक, प्रतिस्पर्धी बन्न सकेको छैन। तथापि पर्यटन क्षेत्रको दिगो विकासका लागि तीन तहको सरकारबीच सहकार्य गर्दै राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने उद्देश्यका साथ यो विधेयक ल्याएको छ। यो विधेयकले ट्राभल, ट्रेकिङ, पर्वतारोहण, साहसिक खेल, होटल, रिसोर्ट, क्यासिनो लगायत सम्पूर्ण पर्यटन व्यवसायलाई नियमन र व्यवस्थापन गर्ने प्रयास गरेको छ। विशेष गरी पर्यटनको सुरक्षा, सेवा गुणस्तर, फोहोर मैला व्यवस्थापन, विदेशी कामदारको अनुमति तथा सम्पत्ति शुद्धिकरण नियन्त्रण जस्ता विषय समेट्नु अत्यन्त सकारात्मक पक्ष हुन्। आज विश्व पर्यटन बजारमा विश्वास, सुरक्षा र गुणस्तरीय सेवा नै सफलताको आधार बनेको छ। नेपालले पनि अब त्यही मापदण्ड अघि बढाउनुपर्छ। सभामुख महोदय, हामीले अब केवल पर्यटक गन्ने होइन, गुणस्तरीय र बढी खर्च गर्ने पर्यटक भित्राउने रणनीति अपनाउनुपर्छ। आगामी 5 वर्षभित्र 50 लाख पर्यटक भित्राउने लक्ष्यसहित अगाडि बढ्न आवश्यक छ। त्यसका लागि ऐतिहासिक, हरित र सांस्कृतिक सहरहरूको निर्माण गर्नुपर्छ। मेरो निर्वाचन क्षेत्र सुनसरी 3 लगायत पुरै नेपालको अपार सम्भावनालाई म यहाँ विशेष रूपमा उठाउन चाहन्छु। सुनसरीमा अवस्थित पहिलो तीर्थस्थल, धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र, श्रद्धाको केन्द्र बुढासुबा, त्रेतायुगसँग जोडिएको रामधुनी मन्दिर र 152 बिघा क्षेत्रफलमा फैलिएको पौराणिक बर्जुताललाई एउटै धार्मिक तथा सांस्कृतिक पर्यटन सर्किटका रूपमा विकास गर्न सक्यो भने ती क्षेत्रलाई सडक, खानेपानी, सरसफाइ, सूचना प्रविधि, होटल तथा स्थानीय उत्पादनसँग जोडेर योजनाबद्ध विकास गर्यो भने गाउँ बस्ती नै पर्यटकको आकर्षक गन्तव्य बन्न सक्छ। सभामुख महोदय, त्यसै गरी सुनसरी र धनकुटा जिल्लाको सिमानामा अवस्थित भेटार, जहाँ घाम र बादलको लुकामारी मुख्य आकर्षक एकैछिनमा कुहिरोले ढाक्ने र एकैछिनमा खुल्ने मौसम, होमस्टे र स्थानीय संस्कृति, मगर र अन्य समुदायको अर्ग्यानिक खाना र न्याय